एकचोटि सबैले जयकारा लगाउँ। बोलिए रामचन्द्र भगवान की जय।
कैकेयी, कैकेयी, ए कैकेयी, होइन, आज मेरी महारानी कैकेयी कहाँ गई? कैकेयी, ए कैकेयी, होइन, कहीँ छैन, यहाँ बसिरहेछ। कैकेयी, होइन, तिमी यो कोत भवनभित्र किन यसरी अँध्यारो अनुहार लगाएर बसेको? तिमीलाई रामको राज्याभिषेकमा सन्तुष्ट छैनौ कि के हो?
महाराज, तपाईले भन्नुभएको थियो यस राज्यको राजा हजुरले रामलाई बनाउँछु भनेर भन्नुभएको थियो, तर म यो कुरामा
होइन ए कैकेयी, तिमी
सहमत छुइनँ। म चाहन्छु यस राज्यको राजा मेरो छोरोलाई बनाउनु पर्यो।
होइन कैकेयी, तिमी किन यसरी क्रोधित मुद्रामा छौ? शान्त भएर पनि त बोल्न सकिन्छ। कैकेयी, तिमी यो बन्द कोत भवनभित्र किन बसेकी छौ?
महाराज, तपाईलाई पक्कै पनि याद होला, एक समयमा युद्ध हुँदा मैले तपाईको ज्यानको रक्षा गरेकी थिएँ। त्यस समय तपाईले मलाई दुईवटा वरदान दिनुभएको थियो।
याद छ, याद छ कैकेयी, याद छ मलाई। त्यो बेला जति बेला म मूर्छित भएको थिएँ, त्यो अवस्थामा तिमीले आफ्नो प्राणको ख्याल नगरिकन मेरो प्राणको रक्षा गरेकी थियौ र मैले त्यो बेलामा भनेको पनि थिएँ कि तिमीलाई दुईटा वरदान दिन्छु, माग भनेको थिएँ। तिमीले मलाई भनेकी थियौ उचित समय आएपछि माग्छु भनेकी थियौ। अब अहिले यो यतिको हर्षोल्लासको समय छ, हेर न कैकेयी, यता रामको राज्य अभिषेक हुँदैछ र तिमीले पनि वरदान माग्ने कस्तो राम्रो संयोग परिरहेको छ। कैकेयी, माग, के माग्छौ?
आज त्यो उचित समय आइपरेको छ महाराज। मेरो पहिलो वचन रहेको छ, यस राज्यको राजा रामलाई होइन मेरो छोरालाई बनाउनु पर्यो महाराज। र दोस्रो वचन रहेको छ कि रामलाई राम वनवासमा 14 वर्षको लागि पठाइदिनु पर्यो।
कैकेयी, के भन्दैछौ तिमीले? यो तिम्रो यो बोली सुन्नु पूर्व मेरो प्राण किन गएन कैकेयी? हाम्रो पुत्र भरतलाई राज्याभिषेक गर्न कुनै सन्देह छैन, तर यो रामलाई वनवासको कुरो नगर, म तिम्रो पाउ पर्छु कैकेयी, त्यसो नभन। बरु तिमीलाई म मेरो आधा राज्य नै पनि दिन सक्छु कैकेयी, तर हेर त्यो पुत्र राम, त्यो राम पनि त हाम्रै छोरो हो नि, होइन र? कैकेयी, तिमी किन यति कठोर बोलिरहेकी छौ कैकेयी? बरु हुन्छ भने त्यो वचनलाई फिर्ता गर कैकेयी, फिर्ता गर। केही हुँदैन, एकचोटि बोल्दैमा म माफी दिन सक्छु कैकेयी, तर रामलाई वनवास।
सक्दिनँ महाराज, सक्दिनँ। के तपाईँले दिनुभएको त्यो सब बाचा के झुटो थियो? त्यो सब बाचाहरू?
कैकेयी, तिम्रो यो बोली सुन्नु पूर्व मैले त्यो जिब्रोलाई किन मैले थोपेर फाल्न सकिनँ? कैकेयी, तँलाई त मैले पुष्पको गुच्छा सम्झेर गलामा धारण गरेको थिएँ कैकेयी, तर आज आएर त विषैलो नाग बनेर बसेको रहेछस्। म कसरी भनौँ कि मेरो पुत्र रामलाई म वनवासमा जाऊ भनेर।
प्रणाम माझी।
प्रभु राम, मेरो बाबु राम।
पिताश्री, पिताश्री, मलाई वनवास जाने आज्ञा दिनुहोस् पिताश्री।
होइन राम, तिमीहरू यो कस्तो वस्त्र धारण गरेर आएको, यो कस्तो पहिरनमा आएको राम?
पिताश्री, माता कैकेयीको आज्ञा पालना गर्न आएको हुँ। माता पिताको आज्ञा पालना गर्नु पुत्र धर्म हो पिताश्री।
होइन राम, तिमीलाई म कसरी 14 वर्षसम्म वनवासको लागि पठाउन सक्छु र राम? बरु कैकेयीको कुरालाई छोड्दो, तिमी कहीँ जानु पर्दैन राम। तिमी त मेरो मुटुमा बसेका छौ राम।
पिताश्री, हजुरले मातालाई दिनुभएको वचन हजुरलाई त ज्ञात होला पिताश्री। रघुकुल रीत सदियों से चली आए, प्राण जाए तो वचन न जाए। पिताश्री, कसरी मैले रघुकुलको यो रीतलाई मिथ्या बनाउन सक्छु पिताश्री?
पुत्र राम, ए सीता, रामलाई सम्झाउ न।
पिताश्री, मैले कति सम्झाएँ, मेरो भाइ अनि मेरी आर्य सीता वनवासको लागि तयारी भएर आएका छन्।
राम,
हामीलाई आज्ञा दिनुहोस् पिताश्री।
राम, मेरो बाबु राम।
पिताश्री, 14 वर्ष त हो, 14 वर्ष पश्चात म पुनः राज्यमा आउनेछु।
राम, तिमी 14 वर्ष भन्छौ, म तिमीबाट एक पल पनि म टाढा हुन सक्दिनँ राम। भले म 14 वर्षसम्म म कसरी मेरो पुत्र रामलाई म जङ्गलमा पठाउन सक्छु?
होइन पिताश्री, यसो नभन्नुहोस्। मातालाई दिनुभएको वचन, यदि पिताको वचन मिथ्या हुन कसरी दिउ? हेर्नु पिताश्री, म वनवासको समयमा ध्यानी योगी गुरुहरूसँग ज्ञान प्राप्त गर्न पाउनेछु,
पुत्र राम,
तपस्वीहरूको दर्शन गर्न पाउनेछु। विलाप नगर्नुहोस् पिताश्री, हामीलाई आज्ञा दिनुहोस् पिताश्री।
राम, तिमी मबाट टाढा नहुन राम। एउटा पुत्रले, एउटा पिताले गरेको एउटा गल्तीका लागि म मेरो रामलाई म कसरी भन्न? राम, राम,
पिताश्री, विलाप गर्नु स्वभाव छैन पिताश्री। हजुरको पिताश्री,
राम।
पिताश्री, विलाप नगर्नुहोस् पिताश्री। हजुरको वचन पूर्ण गर्नु मेरो कर्तव्य हुन आउँछ पिताश्री। मलाई कर्तव्यबाट विमुख नबनाउनु पिताश्री।
राम,
हामीलाई वनवासको आज्ञा दिनुहोस्।
म तिमीलाई कसरी पठाउन सक्छु र राम? राम,
हे लक्ष्मण, हामी जति समय दरबारमा रह्यौँ पिताजीलाई शोक उति बढी पर्छ। हामी जाउँ।
राम, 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 राम।
राम र सीता हे नारायण लक्ष्मण वनमा, रामको भक्ति हे नारायण नछुटोस् मनमा। रामको विजय हे नारायण नछुटोस् मनमा। राम र सीता हे नारायण लक्ष्मण वनमा, रामको भक्ति हे नारायण नछुटोस् मनमा। रामको भक्ति हे नारायण नछुटोस् मनमा।
मेरो बाबु राम, राम,
अयोध्याको ठुलो मन्दिर पूर्व पश्चिम झ्याल, रामचन्द्रलाई वनवास दिने कैकेयीको चाल। अयोध्याको ठुलो मन्दिर पूर्व पश्चिम झ्याल, रामचन्द्रलाई वनवास दिने कैकेयीको चाल। राम र सीता हे नारायण लक्ष्मण वनमा, रामको भक्ति हे नारायण नछुटोस् मनमा। पूर्व बग्ने मेची नदी पश्चिम महाकाली, रामचन्द्र की माइली आमा साह्रै रहेछिन् बाली। पूर्व बग्ने मेची नदी पश्चिम महाकाली, रामचन्द्र की साह्रै रहेछिन् जाली। राम र सीता हे नारायण लक्ष्मण वनमा, रामको भक्ति हे नारायण नछुटोस् मनमा।
राम, हजुरहरूले भर्खरै मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रजीको वनवासको वियोगको दृश्यलाई अवलोकन गर्नुभयो। आफ्नो पुत्र वियोगमा आफ्नो छोरालाई राज्याभिषेक गर्न लागेको समयमा कैकेयीलाई दिएको वचन हार्न नसकेर कैकेयीको वचनलाई पूर्ण गर्नका लागि राजा दशरथ बाध्य हुनुभयो। आफ्ना पुत्रलाई वनवास पठाउनको लागि मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रजी जानकीजी सहित लक्ष्मणलाई लिएर जब वनवासको लागि निक्लिनुभयो, राजा दशरथले रामको नामलाई उच्चारण गर्दै गर्दै आफ्नो प्राणलाई त्याग्नुभयो, देहलाई त्याग गर्नुभएको दृश्य यहाँहरूले हेर्नुभयो। रघुकुल रीत सदा चली आए, प्राण जाए पर वचन न जाए। मर्यादा पुरुषोत्तम भगवान श्रीरामचन्द्र की
जय हो।